जो मान्छेले समाज मिलाउँछ त्यो मान्छेले आफ्नो घर मिलाउन कदापि सक्दैन। जो मान्छेले बाहिरी संसारमा खुसी खोज्दै हिँड्छ, बाहिरी मान्छेको दुःख देख्दै हिँड्छ, त्यो मान्छेको जस्तो घर लथालिङ्ग अरू कसैको पनि हुँदैन। कोही कोही मान्छे यतिसम्म बहुरूपी हुन्छ होइन, ठ्याक्कै त्यो एउटा मास्क लगाए जस्तो होइन, बाहिर संसारमा उसको एउटा छुट्टै रूप छ क्या, एकदमै सहयोगी, एकदमै हुन्छ नि मान्छेहरूलाई कतै दुःख परिरहेको छ भने आफू उपस्थित भइहाल्ने, आफ्नो सर्वस्व सुम्पिने। तर त्यही मान्छे घरमा चाहिँ एकदमै फरक क्या, एकदमै निर्दयी होइन, कोही पीडामा छटपटिरहेको छ भने पनि त्यो देखेर पनि नदेखे जस्तो गर्ने, ढलेको एउटा लोटा धरी नउठाउने, केही कामै नगर्ने, घरमा के छ छैन त्यो मतलबै छैन क्या, किनभने ऊ त समाज मिलाउन व्यस्त छ नि त। बाहिर उसले एउटा यस्तो इमेज राखेको छ होइन, उसको बारेमा कसैले नराम्रो भन्यो भने पनि त्यो कसैले पत्याउँदैन क्या, त्यसले त्यस्तो गर्छ र भने जस्तो उसले इमेज राखेको छ। तर वास्तविकता के हो त त्यो घरको सदस्यलाई थाहा छ नि त। ऊ एकजनाको कारणले त्यो घरको सबै सदस्यले धुरु धुरु रुनु परेको छ। त्यसैले यति भन्छु, बाहिर वनको देवता खुसी पार्ने चक्करमा चाहिँ आफ्नो घरको देवतालाई पुज्न नबिर्सिनु होला। किन भन्दाखेरि भोलि तपाईँलाई जब गाह्रो पर्छ, तपाईँलाई जब दुःख पर्छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको मुखमा सबैभन्दा अगाडि तातो पानी हाल्ने त तपाईँको घरको सदस्य हो नि त। बाँकी अरू भनेको त तपाईँसँग फाइदा लिन्जेल, तपाईँले उनीहरूलाई केही दिन्जेल मात्रै हो क्या तपाईँको गुणगान गाउने भनेको। तपाईँलाई दुःख परोस्।